नमस्कार, यहाँहरू बिचमा पुनः उपस्थित भइसकेको छु र सबैजनालाई ह्याप्पी न्यु इयर 2082, ह्याप्पी न्यु इयर भन्न चाहे। र तपाईहरूलाई आजदेखि लगातार रूपमा पाँचवटा प्रश्न डेली फेसबुक पेज जितेन्द्र मण्डलमा आउने छ भने त्यसको सोलुसन यो युट्युब च्यानल G10 GK स्टेसनमा चाहिँ युट्युब च्यानल जीके स्टेसनमा चाहिँ सधैँ यसको सोलुसन आउनेछ भने आजको पहिलो प्रश्न रहेको थियो बाहुबली झरना कुन जिल्लामा पर्छ भनेर रहेको थियो है। कुन जिल्लामा पर्छ भनेपछि एमा थियो, अप्सन एमा थियो दाङ, बीमा रसुवा, सीमा म्याग्दी र डीमा चाहिँ धनकुटा रहेको थियो। धनकुटा। सरी, यसमा अब यो रसुवा भएको थियो, यहाँ चाहिँ काभ्रे है, काभ्रे यति हो। अब बाहुबली झरना कुन जिल्लामा पर्छ भनेर क्वेसन थियो, यसको सही एन्सर काभ्रे हो। काभ्रेको पनि तीन धारे झरना, तीन धारे झरनालाई चाहिँ यसको उपनाम चाहिँ के रहेको छ? बाहुबली झरना रहेको छ। यसको सही एन्सर बी रहेको छ। अब आयो दाङ। दाङमा चाहिँ पुरनधारा झरना रहेको छ। पुरनधारा झरना कुन जिल्लामा रहेको छ सोध्यो भने यो चाहिँ दाङमा रहेको छ। अर्को म्याग्दीमा चाहिँ, म्याग्दीमा कुन झरना रहेको छ भने रूप्से झरना भनेर, रूप्से झरना चाहिँ कहाँ रहेको छ? म्याग्दीमा। धनकुटामा सोध्यो भने धनकुटामा चाहिँ नमस्कार नमस्ते भन्छ, नमस्ते झरना, नमस्ते झरना चाहिँ कहाँ रहेको छ? नमस्ते झरना धनकुटामा रहेको छ। यसरी हो झरना सम्बन्धमा। र झरनाकै कुरा आयो भने नेपालको सबैभन्दा अग्लो झरना कुन हो? सबैभन्दा अग्लो झरना कुन रहेको छ भने पचाल झरना रहेको छ। पचाल झरना रहेको छ, जुन चाहिँ कहाँ पर्छ? कालीकोट जिल्लामा पर्दछ, कालीकोट जिल्लामा पर्दछ। र यसको कति अग्लो छ रहेको छ भने 381 मिटर अग्लो रहेको छ यो चाहिँ पचाल झरना। अर्को योभन्दा अगाडि दोस्रो भन्यो भने यो ह्यातुङ झरना, ह्यातुङ झरना यो चाहिँ 365 मिटर हो। र यो पचाल झरना नामाकरण हुनुभन्दा अगाडि चाहिँ, यो पत्ता लाग्नुभन्दा पहिला चाहिँ सबैभन्दा अग्लो कुन थियो भने ह्यातुङ झरना थियो, जुन चाहिँ कहाँ छ? तेह्रथुम जिल्लामा रहेको छ। यसरी हामीले चाहिँ बुझ्न सकिन्छ। र अर्को प्रश्न के रहेको थियो भने, दोस्रो प्रश्न के रहेको थियो? दोस्रो प्रश्न रहेको थियो जलवायु परिवर्तन जोखिम सूचकाङ्क। दोस्रोमा थियो जलवायु परिवर्तन जोखिम सूचकाङ्क 2025मा नेपाल कतिऔँ स्थानमा रहेको छ भनेर। जलवायु परिवर्तन जोखिम सूचकाङ्क 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ भने अब वातावरण सम्बन्धी रिलेटेड हो यो। र यसको पहिलो अप्सन थियो एमा चाहिँ 10औँ, बीमा चाहिँ 4औँ र सीमा चाहिँ थियो 69औँ र डीमा थियो 79। अब यसरी अप्सन थियो र यसको सही एन्सर अप्सन नम्बर सी 69औँ स्थानमा रहेको छ।
अब यसको कुरा गर्ने हो भने, नेपालको कुरा गर्ने हो भने नेपाल चाहिँ जलवायु परिवर्तनको जोखिममा रहेको छ। 2025मा चाहिँ 69औँ स्थानमा, 2017मा चाहिँ के अरे 2021मा चाहिँ 10औँ स्थानमा थियो, 10औँ स्थानमा थियो र 2017मा चाहिँ यो 4औँ स्थानमा थियो, चारौँ स्थानमा थियो। र नेपालमा चाहिँ जलवायु परिवर्तनसँग सम्बन्धित कुरो गर्ने हो भने, जलवायु परिवर्तनसँग सम्बन्धित कुरो गर्ने हो भने नेपालमा जलवायु परिवर्तनसँग सम्बन्धित बजेट चाहिँ कहिलेदेखि आयो भने बजेट आयो 2069-70देखि, 69-70देखि चाहिँ जलवायु परिवर्तनसँग सम्बन्धित बजेट सुरु भएको हो। र अर्को सबभन्दा बढी प्रभावित 5 देशमध्ये जलवायु परिवर्तनमा सबैभन्दा बढी प्रभावित 5 देशको कुरा गर्ने हो भने विश्वमा सबभन्दा बढी प्रभावित जलवायु परिवर्तनसँग प्रभावित सबभन्दा बढी भएका देश 5वटा देश भनेको यसको फर्मुला छ डिसी होम्याई भनेर सम्झिन सकिन्छ, होम्याई भनेर सम्झिन सकिन्छ, डिसी होम्याई। र डी भनेको डिमिनिका, डी भनेको डिमिनिका, डिमिनिका हो, सी भनेको चीन, सी भनेको चीन, हो भनेको होन्डुरस, होन्डुरस, म्या भनेको म्यानमार, म्यानमार र ई भनेको इटाली, इटाली। यो 5वटा देश चाहिँ जलवायु परिवर्तनमा सबभन्दा बढी जोखिममा रहेको छ। अर्को जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घले के गरेको छ भने जलवायु परिवर्तनसँग संयुक्त राष्ट्र सङ्घ संरचना महासन्धि पक्ष राष्ट्रहरूले के गरेको हो भने 29औँ विश्व सम्मेलन, 29औँ विश्व सम्मेलन अर्थात् कोप 29 को प्रतिवेदन सहित कोप 29 सम्मेलनमा चाहिँ प्रतिवेदन प्रकाशन गरेको हो। र यो कहाँ भएको थियो, एकदम भिभिआई क्वेसन रहेको छ। कोप 29 कहाँ भएको थियो भने र कहिले भएको थियो? यो चाहिँ अजरबैजान बाकुमा भएको थियो हैन। र यो चाहिँ 2024 नोभेम्बर 11 देखि 22 सम्म भएको थियो। 2024 नोभेम्बर 11 देखि 22 सम्म के भएको थियो भने कोप 29 भएको थियो। यो कहाँ भएको थियो? अजरबैजान बाकुमा भएको थियो। दोस्रो प्रश्न यस प्रकार रहेको थियो, तपाईहरुले अब स्क्रिनसट गर्नुहोला। र अर्को भनेको प्रश्न नम्बर 3 के रहेको थियो भने प्रश्न नम्बर 3 मा के रहेको थियो? के अरे प्रश्न नम्बर 3 थियो अमेरिकाको 47औं राष्ट्रपतिको रूपमा अमेरिकाको 47औं राष्ट्रपतिको रूपमा निर्वाचित भएका डोनाल्ड ट्रम्प को पार्टीको डोनाल्ड ट्रम्पको पार्टीको चिन्ह के रहेको थियो भनेर प्रश्न रहेको थियो, के रहेको थियो भनेर। र अप्सन एमा रहेको थियो गधा, अप्सन एमा गधा, बीमा चाहिँ हात्ती र अप्सन सीमा चाहिँ घन्टी र डीमा चाहिँ चितुवा रहेको थियो, चितुवा रहेको थियो। अप्सन एमा गधा, बीमा हात्ती, सीमा घन्टी र डीमा चितुवा रहेको थियो। अब 47औं राष्ट्रपति डोनाल्ड ट्रम्प को थियो? अब यहाँ हेर्नुहोस्, प्रश्नमा कतिवटा क्वेसन रहेको छ। 47औं राष्ट्रपतिको रूपमा, अब 47औं राष्ट्रपतिको रूपमा डोनाल्ड ट्रम्प निर्वाचित भएको थियो र उहाँ चाहिँ 45औं पनि थियो है। यो डोनाल्ड ट्रम्प भनेको 45औं पनि थियो, 45औं र 46औं भनेको जो बाइडेन थियो, यो चाहिँ 46औं थियो र 45औंमा चाहिँ डोनाल्ड ट्रम्प नै थियो र 47औंमा पनि के थियो, डोनाल्ड ट्रम्प नै के भएको थियो, निर्वाचित भएको थियो र हालको राष्ट्रपति पनि डोनाल्ड ट्रम्प नै रहेको छ। अब कुरो आयो कि अब डोनाल्ड ट्रम्पको जुन पार्टी थियो त्यो पार्टीको चाहिँ चिन्ह के थियो, चुनाव चिन्ह के थियो भनेर प्रश्न रहेको थियो र यसको सही एन्सर रहेको छ हात्ती। डोनाल्ड ट्रम्प चाहिँ कुन पार्टीबाट थियो? अब कुरो आयो यहाँ, पहिला पार्टी सम्झिने, त्यसपछि मात्रै चिन्हको कुरा आइहाल्छ। डोनाल्ड ट्रम्प भनेको रिपब्लिक पार्टीका थिए। डोनाल्ड ट्रम्पको पार्टी कुन थियो? रिपब्लिक पार्टी थियो, रिपब्लिक पार्टी थियो डोनाल्ड ट्रम्पको। र यसको चुनाव चिन्ह भनेको हात्ती नै थियो, हात्ती रहेको थियो। अर्को भनेको दुईवटा चाहिँ त्यहाँका युएसएको दुईवटा चाहिँ मुख्य पार्टी थियो। एउटा थियो रिपब्लिक पार्टी, अर्को थियो डेमोक्रेटिक पार्टी, डेमोक्रेटिक पार्टी थियो, डेमोक्रेटिक पार्टी थियो, जसको पार्टीको चिन्ह चाहिँ के थियो भने गधा थियो है। यसको के थियो? गधा रहेको थियो। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यति चाहिँ सम्झिनु होला। र कुरा आयो भने रिपब्लिक पार्टी त्यहाँको कहिले स्थापना भएको थियो र डेमोक्रेटिक पार्टी कहिले स्थापना भएको, यो मैले एक्स्ट्राको रूपमा राखिदिएको छु। रिपब्लिक पार्टी चाहिँ मार्च 20 1854, 20 मार्च 1854मा चाहिँ यसको स्थापना भएको थियो भने डेमोक्रेटिक पार्टी चाहिँ 1828मा चाहिँ यसको स्थापना भएको थियो। यो चाहिँ प्रश्न नम्बर 3 रहेको थियो भने प्रश्न नम्बर 4 के थियो? प्रश्न नम्बर 4 रहेको थियो, ध्वनिको तीव्रतालाई कुन एकाइमा नापिन्छ? 4 नम्बर प्रश्न थियो, ध्वनिको तीव्रतालाई कुन एकाइमा नापिन्छ भनेर। यसको अप्सन नम्बर एमा थियो डेसिबल, अप्सन नम्बर एमा थियो डेसिबल, बी अप्सनमा थियो जुल, सीमा थियो हर्ज र डीमा थियो रेक्टर स्केल। यसका चारवटा अप्सन रहेको थियो। पहिलो भनेको अप्सन एमा चाहिँ डेसिबल अर्थात् ध्वनिको तीव्रतालाई कुन एकाइमा नापिन्छ भन्ने प्रश्न रहेको थियो र अप्सन एमा डेसिबल, बीमा जुल, सीमा हर्ज, डीमा रेक्टर स्केल अप्सन रहेको छ। अब आयो ध्वनिको तीव्रतालाई कुन एकाइमा नापिन्छ भने यसलाई डेसिबल एकाइमा नापिन्छ। यसको सही एन्सर अप्सन नम्बर ए हो र यसलाई ध्वनिको तीव्रतालाई डेसिबलमा नापिन्छ। त्यसपछि जुल भनेको जुल के को एकाइ हो भनेर सम्झ्यो भने जुल तापको एकाइलाई कुन एकाइमा नापिन्छ? तापलाई जुल एकाइमा नापिन्छ भने अर्को कार्यशक्तिलाई के एकाइमा नापिन्छ? इनर्जीलाई जुल एकाइमा नापिन्छ। दुईटालाई जुल एकाइमा नापिन्छ। र अर्को हर्ज रहेको छ, यो आवृत्तिलाई कुन एकाइमा नापिन्छ भने हर्ज एकाइमा नापिन्छ। र यहाँ छ रेक्टर स्केल, यो त सबैलाई थाहा होला। रेक्टर स्केल भनेको यो चाहिँ के को लागि रे? भूकम्प को मापन गर्नको लागि कुन स्केलको प्रयोग गरिन्छ भने रेक्टर स्केलको प्रयोग गरिन्छ। यो थियो चौथो प्रश्न। र आजको डे 1 अर्थात् आजको अन्तिम प्रश्न रहेको थियो, सती प्रथा मुक्त घोषणा कहिले भएको हो भनेर पाँचौं प्रश्न रहेको थियो। सती प्रथा मुक्त घोषणा कहिले भएको हो? सती प्रथा मुक्त घोषणा कहिले भएको हो भनेर थियो। ए नम्बरको अप्सन थियो विक्रम सम्वत 1977, बीमा थियो विक्रम सम्वत 1981, अप्सन सीमा थियो विक्रम सम्वत 2034 र डीमा थियो विक्रम सम्वत 2057। अब यसको सती प्रथा मुक्त घोषणा कहिले भएको थियो? Option number A Bikram Samvat 1977, option number B Bikram Samvat 1981, option number C Bikram Samvat 2034 र अप्सन नम्बर डी विक्रम सम्वत 2057 भनेर यो चारवटा अप्सन रहेको छ। र यसको सही एन्सर रहेको छ विक्रम सम्वत 1977, 1977 चाहिँ मा भएको हो। 1977 को पनि असार 25 गते के गरे भएको छ भने सती प्रथा मुक्त घोषणा भएको हो। र कसले गर्यो भन्ने कुरा आयो भने चन्द्र शमशेर जबडा, चन्द्र शमशेरले गरेको हो। अब त्यसपछि 1981 भनेको 1981 अप्सन बीमा रहेको छ। 1981 वैशाख 1, आजैको दिन वैशाख 1 गतेका दिन नै के भएको थियो भने दास प्रथाको अन्त्य भएको थियो। दास प्रथा के भएको थियो? अन्त्य भएको थियो, अर्थात् मुक्त घोषणा भएको थियो। कहिले? 1981मा। विक्रम सम्वत 2034, यसमा पनि वैशाख 1 गते सम्झिनु होला, आजैको दिन सम्झिनु होला। आजको दिन इम्पोर्टेन्ट दिन है, वैशाख 1 नयाँ वर्ष दिन हो र दुईवटा यहाँ आइसकेको छ। वैशाख 1 मा के भएको थियो? बिफर मुक्त घोषणा भएको हो। बिफर मुक्त घोषणा भएको हो। बिफर मुक्त घोषणा कहिले भएको छ भने विक्रम सम्वत 2034 साल वैशाखको 1 गते। त्यस्तै विक्रम सम्वत 1981 वैशाखको 1 गते नै आजकै दिन चाहिँ दास प्रथाको पनि अन्त भएको हो। अर्को रहेको छ विक्रम सम्वत 2057। विक्रम सम्वत 2057 श्रावण 2 गते, श्रावणको 2 गते, श्रावणको 2 गते के भएको थियो भने कमैया प्रथा अर्थात् कमारी मुक्त घोषणा भएको हो। कमैया प्रथा मुक्त घोषणा भएको। यसलाई कमारा कमारी प्रथा पनि भनिन्छ। पुरुषले लगाइराख्यो भने कमारा, महिलालाई कमारी, कमारा कुमारी प्रथा पनि भनिन्छ। हवस् त नमस्कार। यहाँहरूलाई फेरि पनि नमस्कार गर्दै हरेक दिन 5वटा प्रश्न फेसबुक पेजमा र युट्युब के अरे टिकटकमा चाहिँ अपलोड गरिनेछ भने यसको सल्युसन सधैँ बेलुकी 7:15मा YouTube channel GK station, YouTube channel GK station अर्थात् @GKstation2 गरेर यसरी सर्च गर्नुभयो भने यो आउँछ। सधैँ यसमा चाहिँ अपलोड गरिने नै छ। हस्त, धन्यवाद, नमस्ते।